ओम तत्सत निर्देश स्वाहा स्वदाहा। हिमवत खण्ड विशाल नेपाल, यो नेपालको भूमि काष्ठमण्डप, काठै काठले मठ मन्दिरहरू बनेर काष्ठमण्डप भनेर नाम गरिएको यो काष्ठमण्डप कान्तिपुर, जो पहिले नेपाल भनेर काष्ठमण्डपलाई सबैले चिन्दथे, हामीले पनि चिन्दथ्यौँ। यो काष्ठमण्डपभित्र विश्व सम्पदामै परेको पशुपतिनाथ मन्दिर, आराध्य देव पशुपतिनाथ मन्दिर छ। आराध्य भगवानको शिवजीको यहाँ विश्वले चिनेको, विश्वले जानेको पशुपतिनाथ मन्दिर भनेर हामीले जानिन्छ। यसै पशुपतिनाथ मन्दिरसित यो पशुपतिनाथ मन्दिरमा यो गोठाटारबाट व्यवस्था गरिएर गाईको संरक्षण गरिएर गोठाटारमा गाई पालन गर्ने, यहाँ गोठाटारका वासी ग्रामवासीहरू, गोठाटारमा भएको वशिष्ठ गौशाला र अहिले रहेको एयरपोर्टमा गौचरण रहने अवस्थामा ती एयरपोर्टमा चरेका गाईहरू चरेर गएपछि अहिले रहेको आराध्य देव पशुपतिनाथको मन्दिरमा ती गाईले आफै दुध चढाउने गर्दथे गरे। ती गाईहरूले त्यसरी दुध चढाउने गरेको देखेर त्यतिखेरका राज्य व्यवस्थाका व्यवस्थापकहरूले यहाँ त केही महत्त्वपूर्ण ज्योतिर्लिङ्ग भए जस्तो लाग्छ, नत्र गाईले यसरी किन दुध दिइन, आफै दुध दिइन भनेर त्यहाँ उत्खनन गरी हेर्दा त्यहाँ ज्योतिर्लिङ्गको अवस्था, ज्योति उत्पत्ति भएको अवस्था देखेर आराध्य देव पशुपतिनाथलाई त्यहाँ स्थापना गरिएको इतिहासले वर्णन गर्दछ र व्यवहारमा पनि त्यसै गरी देखिन्छ। त्यसैमध्ये यसै गोठाटारको नाम कसरी रह्यो भन्ने कुरा हजुरहरूलाई म वर्णन दिन चाहन्छु। यहाँ अहिले रहेको गोठाटार, गोठ र अटारी भन्ने ठाउँ चाहिँ यहाँ वशिष्ठले गाई पालेको, वशिष्ठको गौशाला रहेको र वशिष्ठको गौशालाको वरिपरि ग्रामवासीहरूले सबैले गाई पालेर बसिरहेको ठाउँ र यहाँ जसले जसले पनि गोठ बनाउँथ्यो, गाईलाई बस्ने गोठ अनि गोठको तल गाईको मल फाल्ने मलखात अनि गाई बस्ने भन्दा माथि अटारी बनाउने चलन थियो। बाह्रै मासे गाईलाई यो घाँसको चरन नपुग्ने हुँदा त्यो घाँसको चरन नभएको अवस्थाको लागि माथि धानको, गहुँको, कोदोको, सागसब्जीहरूको नलहरू त्यो सुकाएर त्यहाँ सुरक्षित गरिने अटारी बनाएर राखिन्थ्यो र त्यहाँ त्यो अटारीलाई भरेर राख्ने, माथि अटारी, तल गोठ, तल मलखातो। गोठ र त्यो बनाइएको अटारीको नामबाट गोठ अटारी, गोठ अटारी हुँदाहुँदै यसलाई गोठाटार भनेर अपभ्रंश भएर गोठाटार भएको हो। यो असली गाईको गोठ र गाईलाई राखिने वस्तुको सामग्री राख्ने अटारीको नामबाट गोठाटार भएको भन्ने कुरा हजुरहरूलाई म यो दिन चाहन्छु। अस्तु, आदेश।